बिचरा सोझी भुन्टीले घर छोड्न बाध्य बनाए। आखिर भुन्टीको जेठानी दिदी श्रेया र जेरीले गर्दा आज भुन्टीले घर छोड्न बाध्य भइन्। आखिर भुन्टीले जेरी र श्रेयालाई घरबाट निकाल्न सक्ने हिम्मत थियो, तर आफ्नो जेठाजु भुवन रिसाउँछ भनेर भुन्टीले बरु मैले नै घर छोड्न राम्रो होला भनेर भुन्टीले घर छोडेर हिँडेकी छिन्। आफ्नो श्रीमान भूपेन्द्रको त्यस्तो हालत हुँदा हुँदै पनि भुन्टीले आखिर बाध्यता भएर घर छोडेर हिँडेकी थिइन्। तर घर छोडेर हिँड्दा समेत आफ्नो मनमा आफ्नै श्रीमानको याद र सम्झनाले अब कसले स्याहार गर्छन्, के गर्छन् होला, कसरी बाँच्छन् होला, कसरी दिसा पिसाब कसले स्याहार सुसार गर्छन् होला भनेर भुन्टीले धेरै मनमा कुराहरू खेलाउँदै हिँडिरहेकी हुन्छन्। आखिर अहिले भुन्टीको जाने ठाउँ कहीँ कतै छैन। उता आफ्नो दाजु भाउजूहरू पनि आफूप्रति रिसाएको छन् भन्दै भुन्टीले मनमा कुराहरू खेलाउँदै हिँड्दै गरिरहेकी हुन्छन्। त्यतिकैमा भुन्टीले सोच्दा सोच्दै भुन्टी एक्कासी लड्न पुगिरहेकी हुन्छन्। त्यही क्रममा भुन्टीलाई मन पराउने केटा भद्र पछाडिबाट आएर भुन्टीलाई च्याप्प समाउँछन्। त्यसपछि भुन्टीलाई भुन्टु कि भुन्टु भन्दै उठाउन खोज्छन्। भुन्टी बेहोस भइसकिसकेपछि भुन्टीलाई हतार हतार हस्पिटल लिएर जान्छन् र इमर्जेन्सी वार्डमा भर्ना गरेर भुन्टीलाई उपचार गराउँछन्। उपचार गराएपछि भुन्टीको होस आउँछ र नर्सले भनिरहेकी हुन्छन्, तपाईँको मान्छेको होस आयो, तपाईँले भेट्न सक्नुहुन्छ भनेर भनिसकेपछि भद्रले भुन्टीलाई भेट्न जान्छन् र भुन्टु भनेर भनेर बोलाइसकिसकेपछि भुन्टी छक्क परेर हेरिरहेकी हुन्छन्। होइन, म कहाँ छु अहिले भनेर भुन्टीले आफै सोधिरहेकी हुन्छन्। तर भद्रले भनिरहेका हुन्छन्, हेर भुन्टु, तिमी बाटोमा हिँड्दा हिँड्दै तिमी लड्न पुग्यौ, त्यसैले मैले त्यहीँबाट उठाएर लिएर आएकी हुँ र तिमीलाई उपचार गर्न मैले ल्याएको हुँ भनेर भद्रले भनिरहेका हुन्छन्। त्यसपछि भुन्टीले भनिरहेकी हुन्छन्, तपाईँले मलाई त्यहीँ बाटोमै छोडिदिनु पर्थ्यो, लडेकै अवस्थामा तपाईँले मलाई उपचार गरेर राम्रो गर्नु भएन भनेर भुन्टीले भनिरहेकी हुन्छन्। आखिर भद्रले भुन्टीको बोली वचन र त्यो न्यानो र कोमल हातहरूलाई छुन पाउँदा भद्र धेरै खुसी नै हुन्छन्। म जसरी भए पनि भुन्टीलाई निको बनाएरै छाड्छु भन्ने उसको निर्णय हुन्छ। आखिर उसको बहिनी समेत बिरामी भयो भनेर खबर पाउँदा समेत भद्रले अब भुन्टीलाई म निको बनाएरै मात्रै आउँछु भनेर मेरो बहिनीलाई स्याहार सुसार गर्दै गरे भनेर आफ्नो साथीलाई भन्छन्। र तिमी त कस्तो निष्ठुरी रहेछौ, आफ्नै बहिनी बिरामी हुँदा समेत तिमीले आफ्नो बहिनीप्रति माया लाग्दैन, खालि भुन्टीको मात्रै माया लाग्छ, त्यो पनि अर्काको श्रीमतीलाई माया गरेर तिमीलाई केही फाइदा हुन्छ र भनेर भनिरहेका हुन्छन्। फाइदा होस् या नहोस्, हेर साथी, म भुन्टीप्रति धेरै माया गर्छु र भुन्टीलाई मैले पाउन धेरै मेरो चाहना छ भनेर भनिरहेका हुन्छन्। आखिर भद्रले भुन्टीलाई पाउनको लागि अनेक उपायहरू अपनाइरहेका थिए र आफ्नो बहिनीले सम्झाउँदा समेत म भुन्टीलाई छोड्न सक्दिनँ बहिनी भनेर भनिरहेकै थिए। र यता आखिर भुन्टीलाई चोरीको आरोप लगाइरहेकी हुन्छन् आफ्नै जेठानी दिदी श्रेयाले। जेम्सको फ्रुट किन्ने पैसाहरू मैले राखेको थिएँ, त्यसले चोरेर लगिन् भनेर आरोप प्रत्यारोपहरू आफ्नो छोरालाई समेत सुनाइरहेकी हुन्छन्। तिम्रो आन्टी भुन्टी आन्टी त्यो चोर्नी हो भनेर भनिरहेकी हुन्छन्। र श्रेयाले आफ्नो छोरा जेम्सलाई चक्लेट पनि किनेर ल्याइदिएका हुन्छन्। यो चक्लेट त खानु हुँदैन भुन्टी आन्टीले भन्नुभएको, दाँत किराले खान्छ, खानु हुँदैन, म त खाँदिनँ मम्मी भनेर भनिरहेका हुन्छन्। त्यस्ता अनपढ गवार र गरिब मान्छेहरूले कहाँ पाउँछन् र खान्छन् र थाहा पाउँछन्, यो चक्लेट खाँदा किरा लाग्दैन छोरा, तिमी खाऊ भनेर भनिरहेकी हुन्छन्। तर छोराले भने म खाँदिनँ मम्मी, यो धेरै साथीहरूले पनि अहिले चक्लेट खानुहुन्न, दाँत किराले खान्छ भनेर म पनि खाँदिनँ भनेर भनिरहेका हुन्छन्।
र आखिर उता भुमिकाको बिहे धुमधामका साथ गर्न बिहे गरिदिनको लागि भुवन पनि गाउँमा पुगेका थिए। आफ्नो बहिनीलाई बिहे पनि गराइदिए र अन्मै पठाइदिएका छन्। तर उता भुमिका र भुमिकाको श्रीमान बीच पहिलो रात बिताउनको लागि आफ्नो श्रीमानले आग्रह गर्छन्। तर भुमिका भने धेरै मनमा कुराहरू खेलाइरहेकी हुन्छन्, सोधिरहेकी हुन्छन् के मलाई पछि धोका हुने त होइन र के परिवारले मलाई नराम्रो गर्ने त होइन भनेर आफ्नो श्रीमानलाई सोध्न थाल्छिन्। हेर, तिमी राम्रोसँग बस्नुपर्छ, के तिमीलाई म धोका दिन्छु भनेर मैले बिहे गरेर ल्याएको हो र भनेर आफ्नो श्रीमानले भनिरहेका हुन्छन् भने भुमिकाले भने हुन्छ त्यसो भने ठिकै छ त भनेर भनिरहेका हुन्छन्। त्यो रात धेरै अबेरसम्म कुराकानी हुन्छ दुईजना बीच। त्यसपछि बिहान उठ्दाखेरि आफ्नो सासु आमा नन्द जेठ आमाज्यू उठेर अघि घरको कामहरू सकिरहेका हुन्छन्, तर भुमिका भने सुतिरहेका हुन्छन् र श्रीमानले भनिरहेका हुन्छन्, हेर बुहारी भनेपछि सासु आमा र आमाज्यूहरू उठ्नुभन्दा अगाडि घरको कामहरू सक्नुपर्छ भनेर भनिरहेका हुन्छन्। तिमी अहिलेसम्म सुतिरहेका छौ, जाऊ आमा र दिदीलाई खुट्टा ढोगेर माफी माग भनेर भनिरहेका हुन्छन्। त्यसपछि भुमिका त्यहाँबाट उठेर जान्छन्। उता भद्रले भने भुन्टीलाई हस्पिटलबाट डिस्चार्ज गरेर लिएर आउँछन्। आखिर भुन्टीलाई भने भद्रले भनिरहेका हुन्छन्, मेरो कोठामा जानुपर्छ, मेरै कोठामा बसौँ, मेरो बहिनी पनि छे भनेर भनिरहेका हुन्छन् भने भुन्टी भने मानिरहेकी हुँदैन। मलाई यतै छोडिदिनुहोस्, म यतै कतै झैँ भए पनि जान्छु, म बाटोमा भए बाटोमै पनि बस्न सक्छु भनेर भुन्टीले भनिरहेकी हुन्छन्। बिचरा सोझी भुन्टीको कहीँ कतै जाने बाटो हुँदैन, आफ्नो दाजु भाउजूहरू समेत आफूप्रति रिसाएको हुन्छ र भद्रले मन पराएको केटी भुन्टी अथवा भुन्टीलाई पाउनको लागि भद्रले धेरै योजनाहरू पनि बनाए र कति उपायहरू लगाएका थिए। तर भुन्टीलाई एक्कासी बेहोस भएपछि भद्रले भुन्टीलाई उपचार गरेर आफ्नै कोठामा लान प्रयास गरिरहेका हुन्छन्। तर अब भुन्टी भद्रको कोठामा जान्छ या जाँदैन त्यो पक्कै पनि हामी अर्को एपिसोडमा थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।